सर्प रहेछ, ओइ सर्प रहेछ। फर डल्ली केटीहरू है, डल्ली मान्छेहरूलाई, डल्लो मान्छेहरूलाई हाइट कम छ, अगाडि बाइकवाला अग्लो छ, देखेन भने पनि होइन यसरी सिट जोडेर यसरी सिट थपेर हिँड्न मिल्छ है गाइज।
बर्थडेवाला कन्टेन्ट हुन्छ। हेलो एन्ड नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु हैन। अस्तिको भ्लगमा चाहिँ सबैजनाले राम्रो प्रतिक्रिया दिनुभएको थियो हैन। यस्तो बोल्नलाई टङ स्लिप भइरहेछ। अनि सो सबैजनाले राम्रो प्रतिक्रिया दिनुभएको थियो अनि मलाई पनि खुसी लाग्यो। सबैले कमेन्ट गर्नुभएको थियो है, 11वटा कमेन्ट थियो हैन। सो सबैजनालाई धन्यवाद अस्तिको भिडियोलाई हैन। अनि सो अस्तिको भिडियो हेरिदिनु भयो, धन्यवाद है। अनि आजको भिडियो पनि लास्टसम्म हेरिदिनुपर्छ ल। अनि आजको भिडियो चाहिँ के कस्तो कन्टेन्ट हुन्छ भने चाहिँ बर्थडेवाला कन्टेन्ट हुन्छ हैन त। आज चाहिँ मेरो दिदी, बहिनी अनि मामा, मेरो जेठो मामाको बर्थडे, तिनैजनालाई चाहिँ ह्याप्पी बर्थडे टु you है यहीँबाट। अनि सो अब म चाहिँ बर्थडे सेलिब्रेसनको लागि घर जाँदैछु, गाउँ जाँदैछु, नगरकोट हुँदै मण्डनदेवपुर होइन, मेरो गाउँ त मण्डनदेवपुर झर्नी हो, यहाँ साँखु हुँदै नगरकोट, नगरकोट हुँदै अनि तल बेसी मण्डनदेवपुर। सो के कस्तो हुन्छ पछिसम्म हेरिदिनु होला, प्रतिक्रिया दिनु होला। अस्तिको भिडियोमा नि राम्रो प्रतिक्रिया, कस्तो बोली टङ स्लिप हुन्छ कि प्रतिक्रिया होइन त। सबैजनाले कमेन्ट गरिदिनु होला, राम्रो प्रतिक्रिया दिनु होला। सो पछिसम्म मजाले हेरिदिनु होला है त, के कस्तो हुन्छ कन्टेन्ट।
सो गाइस म चाहिँ अहिले ट्याक्क लाएर यो के अरे हरियाली नगर भन्ने ठाउँ आइपुगिसकेँ, यता साँखुपट्टि। अब यहाँ बाइकमा तेल हालिदिने, ट्याक्क लाएर 500को होइन 1000कै हालिदिनुपर्छ क्या हो होइन, 500कै हालौँ कि 1000कै हालौँ गाइस, तर 1000कै हालिदिउँ है, किनकि तेल हुँदैन फेरि गाउँ गएपछि फेरि ब्ल्याकमा लिनुपर्छ, ब्ल्याकमा महँगो पर्छ होइन, 20 रुपियाँ महँगो पर्छ। यहाँ भयो 20 रुपियाँ सस्तो छ। फेरि हिजो रातिबाट बालेन सरकारले ठ्याक्क 20 रुपियाँ घटाएको छ भन्ने सूचना मैले नि प्राप्त गरेको थिएँ। अब यहाँनिर चाहिँ के कस्तो छ हेरौँ होइन। म त ट्याक्क लाएर यो पेट्रोल पम्पमा सधैँ यही पेट्रोल पम्पमा प्रायः जस्तो तेल हालेर आउँछु होइन। आमामा तेल हाल्ने त कत्रो भिड रहेछ क्या आज फेरि। आमामा ऊ त्यता गएर हाल्नु पर्ला यार। यता हालौँ त तेल है, 1000 रुपियाँकै हालिदिउँ। ओहो घटेछ यार, 95 भएछ। तेल हालौँ। अङ्कलले छिरिदिनु भयो। 20 रुपियाँ घट्दा त कत्रो जाम पऱ्यो। हजुर घट्दैछ अहिले 20 रुपियाँ घट्दा त कति धेरै लाइन हो यहाँ। सर्टेज हुन्ला त होइन, 20 रुपियाँ घट्यो आज। अब त बढ्दैन, घटाउँछ अब त। दामी होला गाइज, बाइकमाथि पनि सिट के यार ल, दामी होइन त। हावा खानालाई चाहिँ ट्याक्क हाइट बनाएर होचो मान्छेहरूलाई चाहिँ काम रहेछ ल। मेन्सन फर डल्ली केटीहरू है, डल्ली डल्लो मान्छेहरूलाई, केटी मात्र होइन। पानी आउनु लागेको छ नगरकोटतिर, भ्लग बनाउनु पाउने हो कि होइन, पानी परिरह। यहाँ खोइ यार ट्याक्सीलाई मात्रै हालिदियो, हामीलाई नि हालिदिनु नि यार। ल तेल पनि हालिदियो।
रित्तिखा ट्याङ्की त 20 रुपियाँ घट्दा नि अलिकति राहतै हुन्छ हौ। ए
त्यहाँ 350 350।
20 रुपियाँ घट्दा पनि होइन 5 लिटर आयो कि 1000 रुपियाँको हाल्दा 4 लिटर आउँथ्यो यार लिटरली गाइज, जम्मा 4 लिटर आउँथ्यो के गाइज, 5 लिटर आयो, अब 6 लिटर आउनुपर्छ के 1000को हाल्दाखेरि। एकछिन है दाइ एकछिन। वाह 5 लिटर आयो के 1000को हाल्दाखेरि। अहिले महाकसम पहिला भएको भए होइन 217 भनेपछि महाकसम जम्मा 4 लिटर आउँथ्यो के यार। वाह 5 लिटर तेल आयो गाइस, 5 लिटर तेल, 5 लिटर तेलले त बाटो कहाँ पुगिन्छ पुगिन्छ भन्ने के। 5 लिटर तेलले त 1 लिटर तेल घर जानलाई लाग्छ, 1 लिटर लगभग 43 किलोमिटर छ। मेरो बाइकले चाहिँ 35को माइलेज दिन्छ होइन, 35को माइलेज दिएपछि भनेपछि लगभग 1 लिटर 1.5 लिटर जस्तो खान खोज्छ। 43 किलोमिटर छ, 10 किलोमिटर ठ्याक्कै छ क्या, 10 किलोमिटर चाहिँ अर्को भनौँ न एक्स्ट्रा तेल लाग्छ भनौँ न, 1 लिटर अलि बढी लाग्छ भनौँ न, 1.5 नै लाग्दैन के, 1.2 त्यस्तै त्यस्तै लाग्छ तेल, धेरै लाग्दैन के। फेरि यस्तो हो नि त, नगरकोटको उकालो छ नि त, फेरि सम्म भइदियो त माटो यस्तै सम्म भइदियो त हुन्थ्यो। नगरकोट उकालो उक्ल्यो फेरि ओह्रालो ओर्ल्यो के फेरि होइन, फेरि अनरिजर्भ त गरौँ न होइन बाइक। तर पहिला हेर्ने अनि काट्ने हो कि ब्रदर होइन त। ल ओइ सर्पो रहेछ, ओइ सर्पो रहेछ मा कसम यार, सर्पो पो रहेछ गाइस त्यहाँ सर्पो। ओहो च्याकिङ रहेछ क्या आज, कत्रो सर्पो रहेछ यार त्यहाँ लिटरली यार, सर्पो रहेछ बाटोमा यार। म त तर्सिरहेको थिएँ त के घाँस डोरी होला भन्ठाले त होइन, लिटरली सर्पो यार, फक सर्पो हिँडिरहेको के बिचबाट। फेरि अगाडि ट्राफिक मामा चेकिङ यार, मामाको चेकिङ झन्डै सर्पो देखेर रन्ने हान्ने थियो मा कसम, झन्डै चेकिङ परिरहेको थियो मा कसम। अगाडि ट्राफिक मामा, ट्राफिक मामाले झन्डै चिर हान्ने थियो कि मेरो यार, टेट फक्टअप हुन्थ्यो नि उसलाई। चुना लाग्यो त्यो 1000 रुपियाँ, अर्को 1000 हो कि कति हो थाहा नै छैन अहिले त। चिटको प्राइस बढाएको छ भनेर सुनेको थिएँ, यो चाहिँ भएन के है, चिटको प्राइस चाहिँ भएन। अब दिनमा 1000 रुपियाँ नि कमाइँदैन, दिनमा 1000 कमाउने भए त ल हो, ल तिर्नलाई उचितै हुन्थ्यो। दिनमा जम्मा 200-300 कमाइ हुन्छ, नेपालीको कमाइ त्यही हो। हाम्रो साथी कता गएछ, पानी छिटायो यार, पसलमै होला कि, पसलमै रहेछ, होस् पछि बोलाउँला, भोलि आउँदा छिरौँला होइन। के हो त आफ्नै केटाहरू त हो, भोलि भेटे नि भयो, आजै भेटे नि भयो, ल अहिले राति आइहिँड त राति भेटौँ भन्दा नि भेटे नि भयो होइन, जतिखेर भेट्दा नि भयो कि। अघि न त्यो पेट्रोल पम्पमा थिएन, पेट्रोल पम्पमा त्यो कुर्सीवाला दाइ यहीँ रहेछन् कि, अब अगाडि आइदिएर हेर न गाइज। मेन्सन फर डल्ली केटीहरू है, डल्ली मान्छेहरूलाई, डल्लो मान्छेहरूलाई है, हाइट कम छ, अगाडि बाइकवाला अग्लो छ, देखेन भने पनि होइन यसरी सिट जोडेर यसरी सिट थपेर हिँड्न मिल्छ है गाइज, हेर्नुहोस् यहाँ दामी होइन त। ल अब यस्तै हो भ्लग भन्ने चिज बनाउँदै गरौँला होइन। ल दामी दामी दामी, ल सिट थप्ने माथि बस्ने हिँड्ने नि, मेन्सन फर डल्ली केटीहरू है। ल म चाहिँ लाग्यो अब रन्ने हानिदिन्छु मुला। ल लाग्यो, पानी छिटायो, नगरकोटपट्टि पानी आइरहेको छ, you can C guys. म पानीमा भिज्ने भयो जस्तो छ के, पानी आइरहेको छ नगरकोटतिर, you can C guys. हेर्नु न त्यहाँ पुरै पानी पुरै छ के, यहीँ छिटाइसक्यो पानी होइन। उहाँ नगरकोटको त के कुरा गर्ने हो र, पानी छिटाइसक्यो यहाँ। रेनकोट छ, डबल रेनकोट छ होइन, तर यो रेनकोटले पानी देख्दैन के, खुट्टाहरू पुरै भनौँ घुँडामुनि सबै भिज्छ यार। प्लास्टिकको एउटा रेनकोट किन्नुपर्छ कि क्या हो, 100-150 रुपियाँको होइन। पानी आयो गाइज, पानी आयो, भाइजर पुरै भिज्यो, हेलमेट पुरै भिज्यो, लुगा पुरै भिज्यो, अब ग्यामा गोप्रो पनि पुरै भिजिसक्यो जस्तो छ कि होइन।
भिज्यो भने त तनाव हुन्छ नि त, पानी छिर्यो भने त गोप्रोमा तनाव हुन्छ, अर्को चुना लाग्छ यार 30-35 हजार रुपियाँ। रन्ने हान्ने हो नि त यहाँ त। मामा रहेछ, चेकिङ रहेछ, बिस्तारै जाउँ यार। आमा आज त जहाँ पनि मामा छ यार आज भोलि त। हिजो अस्ति यहाँ लिटरली यहाँ हुँदैन थियो मामा यार, यहाँ लिटरली मामा हुँदैन थियो। फक्ड अप गाइज। यहाँ फेरि अहिले कहाँनिर स्पिड हानिरहेको छ थाहा छैन क्या, अब कहाँनिर हानिन्छ थाहा हुन्न। लिटरली यार मामा रहेछ यार। You can see guys, नगरकोटपट्टि पानी आइरहेको छ क्या, त्यो नगरकोटपट्टि हेर्नु न, त्यहाँ नगरकोट पुरै पानीले पुरै कालोमै भएको छ बादलले। पानी चाहिँ नआइदिए हुन्थ्यो, अरूभन्दा नि घर पुग्ने बेलासम्म पानी नआइदिए हुन्थ्यो। बहिनीको बर्थडेमा त हरेक सालकै पानी चाहिँ आउँछ, असारको बेला भएर हो नि त होइन। त्यो अब 44-45 त ल डेन्जर हानिदिरहेको यहाँ दाइले ऊ कुर्सी बोकेर भए पनि। आमा ल है ल, अगाडि बाइकवाला भनौँ न अग्लो छ, पछाडि बस्ने मान्छे होचो छ भने तिनीहरूको लागि चाहिँ बेटर रहेछ यो चाहिँ है, यो उपाय चाहिँ बेटर रहेछ। भेटौँ न होइन, म टोपी हानिदिउँ न, भेटाइदिउँ न। जब यो 150ले मेरो 150लाई सक्छ त भने यो दाइले मलाई कति च्यालेन्ज गर्यो। आमामामामा हेर त ल होइन त, भनिरहेको छु है गाइस, भनिरहेको छु। मेन्सन फर डल्ली, होची, होचो, केटा केटी दुइटालाई मेन्सन गर। आलुबारी आइपुगेँ होइन। सो दामी बाबु, हेलमेट बिना तिनजना हो, यो बाइकलाई पछ्याउनु पर्छ क्या हो। ल्याम्मा ल्याएर भिडियो हालिदिउँ होइन, तर अर्काको गर्नु हुँदैन। हेलमेट सेफ्टी लगाउनु पऱ्यो क्या, safety guys, safety first priority भने सेफ्टी हो। कस्तो मुसुक हाँसेर गएको हो क्या त्यो दाइले त, टेट पहिला सेफ्टी लगाउने हो क्या होइन। हेलमेट म त हिँड्दिनँ, हेलमेट बिना चाहिँ म हिँड्दिनँ होइन, बरु कहिलेकाहीँ टेबर लोड हालिदिन्छु होइन, हेलमेट बिना चाहिँ म हिँड्दिनँ क्या साथी। गाइज साथीहरू, अब साथी त हो नि सबैजना होइन। उही नगरकोटतिर पानी आइरहेको छ, सिमसिम सिमसिम पानी आइरहेको छ, यता नि हल्का हल्का सिमसिम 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 जस्तो छ। ओइ हिलोमा ब्ल्याङ ब्ल्याङै पछारिनु रे के यस्तो। म तर मलाई त्यस्तो अफरोडिङ बाइकहरू त बाटो त झन् मलाई मनपर्छ के, डेन्जर हालिदिन्छु नि म फेरि, त्यो अफरोडा त डेन्जर हालिदिन्छु फेरि, I don't care के साथी होइन। ए बिस्तारै जान्छु लडिन्छ भनेर गयो भने त लडिन्छ के, माटो नि आँट आँट गरेर हालिदिने हो के, कच्चीमा त माटो नि यस्तो चिप्लो चाप्लीमा त माटो नि आँट गरेर ल्याम्लुङ हालिदिने हो के, मा जेसुकै परोस् होइन। पानी आयो गाइस, पानी आयो। वाउ के हेर्नु न यहाँ यो नगरकोटमा होइन यो जस्तो बाटो चाहिँ कहीँ छैन जस्तो लाग्छ कि। हेर्नु न दामी बनाएको छ, हेर्नु न यो लाइटहरू दामी राखेको छ, राति चाहिँ दामी देखिन्छ होला होइन। नाइट भ्यू एक दिन हेर्न आउनुपर्छ यो बाटोको होइन, दामी बाटो छ कि। ठ्याक्क कात्तिकेबाट यो साँखु हुँदै कात्तिके हुँदै अनि माथि नगरकोट आउने बेला ठ्याक्क के ठ्याक्क नगरकोटको माथि आउने पुग्ने बित्तिकै दामीको चिल्लो पिच आउँछ होइन, यही हो होइन। दामी बाटो पनि दामी पिच छ। ए बा उता होइन के यता हेर्ने हो, झन्डै हान्ने त्यो बुढाले यार। ए बा त खत्तम रहेछ नि यार, सातो गयो यार। उता हेरेर आयो झन्डै हान्ने त्यो बुढाले, झन्डै उडाइदियो त्यो बुढाले यार। टेट वा कस्तो होइन, उता हेरे बेला होइन यता कन्ट्रोल गर्नु पनि सिक्नुपर्छ के, हात बसाउनुपर्छ के। ए उता हेरिरहेको छ होइन, यता गइसकेको हुन्छ क्या बाइक, कटिसकेको हुन्छ अर्कोतिर के। हाम्रो त कट्दैन त फेरि, हामी त यत्तिकै हात छोडेर हिँड्ने पनि कट्दैन भने ल है, हात छोडेर हिँड्ने पनि कट्दैन क्या हाम्रो त। हुन्छ नि एउटा अलिकति बडी पोस्चर चाहिँ अलिकति दामी बनाउनुपर्छ होइन, आफ्नो बडी पोस्चर चाहिँ होइन, ए, भनौँ न आफ्नो बडी मसलहरूले चाहिँ होइन, बडीको मसलहरूले चाहिँ 21 दिनसम्म चाहिँ आफूले जे काम गरिरहेको नि बाइक चलाइरहेको छ होइन, हो यो को गरिरहेको भने बडी यो बडी उहरूले चाहिँ होइन मसलहरूले चाहिँ आफै काम गर्छ अरे क्या, अटोमेटिक काम गरिरहेको हुन्छ त्यो आफै। नगरकोट अब म यहाँ चाहिँ तलतिर लाग्ने पर्ने हुन्छ होइन, उता नगरकोट बजारतिर चाहिँ लाग्दिनँ, यहाँ पनि तलतिर सबै बाटो पिच छ, दामी छ बाटो चाहिँ होइन। मेरो घरैसम्म दामी बाटो छ कि दामी अक्खा बाटो छ, अक्खा बाटो छ होइन। बाटोमा साइड साइडमा पहेँलो लेन छ, हेर्नु न कस्तो दामी छ। बिचमा पनि राखिदिनु पऱ्यो क्या सेतो होइन, अनि दामी देखिन्छ, अझ दामी देखिन्छ होइन। तर यो सानो बाटो पनि त के बिचमा राख्ने हो र, राख्नु चाहिँ पर्ने हो होइन। अब त्यही पनि राखेको त छैन, तर दामी चाहिँ अक्खा बाटो छ हेर्नु न, कस्तो दामी क्या रोडमा कस्तो यस्तो बाटोमा चाहिँ भिडियो सिनेमेटिक भिडियोहरू दामी आउँछ। यस्तो साइडतिर भएर मामाले चिर हानिदिन्छ, म त हात जोड्दिनँ यार। आइपुग्यो गाइज। म चाहिँ सोलो राइडमा छु क्या आज, सोलो राइडमा छु होइन, कोही छैन मेरो पछाडि अगाडि कोही पनि छैन क्या। सोलो राइड बाइकमा होइन, बहिनीको बर्थडे हो नि त आज, बर्थडे हो नि त, त्यही भएर हिँडेको म।
म चाहिँ घर आइसकेर पनि होइन मैले त्यो भनौँ न खानेकुराहरू पसलबाट बजारबाट किनेर लिएर आइसकेँ होइन। अब पकाउनु बाँकी छ। हजुर के नपकाउने? जे पकाउँदा नि जुन चाहिँ पकाउँदा नि हुन्छ। अनि ट्याक्क लाएर अब भट्टा सट्टा सार्ने, अब छोइला सोइला बनाउनु पर्ने छ होइन। छोइला सोइला बनाउँछु ट्याक्क लाएर। अनि अब एकैचोटि बर्थडे केक काट्न लाग्यो, सेलिब्रेसन गर्न लागेको एकैचोटि आउँछ है त।
खुसु खुसु कुरा गर्छ, हामीले सुन्ने कुरा गर न।
ए बुवा कस्तो लाग्दैछ त?
किन
हजुर यता हेर्नु नि, यता
ल
यता हेर्नु त। मेरो पालि आएछ ल, गएँ ल।
ए त्यो भाउजू
मनाउँदा पहिला
हेपे हेपे हेर्नु है।
हेपे होइन, लेभल लेभल म कान्छु गरेँ ल।
भनेर।
पाइनँ।
ल अब चाहिँ ल साँच्चीकै है, साँच्चीकै।
पक्क परेको थियो, अब चाहिँ साँच्चीकै। म त पहिले ढोकेँ।
हामी खाएर अगाडि राति 12 बजे खाएको, 24 घन्टा भइसक्यो खाएको हामी।
मैले त खाएको, मैले खाइदिएँ खाइनँ।
तर नुहाउनु पर्छ भने गाह्रो हुन्छ।
अलिकति।
चिसो रहेछ
ल
जाडो महिना
ल्याऊ न ल्याऊ, यहाँ पिज्जा खुवाउँछु भने म
नुहाउनु पर्छ भने गाह्रो हुन्छ भनेर।
छैन भने अलिकति गीत गाउनु कि ल। हो यति त हुनु पऱ्यो नि।
मलाई चाहिँ किन लगाइदियो होला त, के हो नि?
नगर्न।
अनुहार देखाउँदै अब चमकै छुट्यो आज दिदीको।
जाऊ त।
खोइ कालो छामो त दिदी। बाजे जानुभयो होइन, म पनि दक्षिणा दिनेवाला छु।
Happy birthday to you. ल है ल। ल है ल, दाईको पालि अब आयो।
मैले पाएको होइन, बाउ आमाले पाएको छोरीलाई त टिका लगाइदिएर बाउ होला लगाइदिनु।
लगाइदिनु दाइ, लगाइदिनु दाइ, लगाइदिनु, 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 बाबा आमालाई पनि लगाइदिनु। आमाले सपोर्ट गर्दै हुन्छ है। साथनालाई पुग्छ होला।
दाइ दक्षिणा चाहिँ।
कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
बवाल।